नेपालकै सबैभन्दा ठुलो ठकुरीहरूको गाउँ ग्वास्लुङ गाउँको यात्रा हुनेछ आज।
कति घर छ बुवा यो ग्वास्लुङ गाउँमा?
135 छ।
यात्राको क्रममा 7 दिनको सुत्केरीले गाडेको ढुङ्गाबाट बनेको गाउँ ढुङ्गेडी गाउँ हुँदै सुन्दर मगर गाउँ काहुं गाउँमा नास्ता स्वरूप अर्ग्यानिक जाँडले तिर्खा मेटाउनेछौँ।
सरी यार मामा, चेस गर्नु विशेष यार।
यात्राकै क्रममा देउरालीमा फुल नभेटाएर पाती मात्रै भए पनि चढाएर यात्रा अगाडि बढाउनेछौँ।
हामी पनि देउरालीमा फुल नभेटाए पनि पाती मात्रै चढाएर भए पनि जाऊँ। अहिले चाहिँ हामी उकालो चढ्दा चढ्दा बाटो ब्लक छ।
यात्राकै क्रममा मगर गाउँ धनबास हुँदै ठुला चट्टान र भिर पखेरा अनि देख्दा मुटु सिरिङ्ग हुने बाटोको यात्रा गर्दै
सरररर। सिरिङ्गे भएको छ त मामा।
ग्वास्लुङ गाउँ पुगेर थकित भएर भ्यू टावरमा निदाएको।
मामा, ए मामा, मामा जाऊँ।
भ्यू टावरमा निदाएको र मिठो खाना खाएको रमाइलो भिडियो यसपालि हुनेछ। मगर गुरुङ जातिमा एकदमै प्रचलित कहुरा नाच एक दिन दुई रातको नचाएपछि हामी घर फर्किँदाखेरि ग्वास्लुङ गाउँलाई मुख्य केन्द्रबिन्दु बनाउँदै घर फर्किएको यो यात्राको भिडियो हेर्नुहोला।
झोलङ्गे पुल आयो। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। म भुवन सिंह थापा, यता मामा हुनुहुन्छ। यही घरमा सुतेको, दुई रात सुत्यो। अहिले चाहिँ हामी अस्ति आएर हिजो दिनभरि र रातभरि कौरा नचाएर अहिले चाहिँ फर्किन लागेको अवस्था। हामी चाहिँ अहिले घुम्दै राम्रो ठाउँहरू राम्रो गाउँहरू घुम्दै कताबाट जाने त भनेर चाहिँ सल्लाह हुँदैछ मामा र म। म्यापहरू पनि हेर्दैछौँ। अब कहिले नहिँडेको बाटो पहिलोचोटि आएको, हेर्दै हेर्दै म्याप हेर्दै हिँडिरहेछौँ। गाउँघरतिर चाहिँ यसरी बाहिर चिया खाना बनाउनु चाहिँ साह्रै आनन्द। यो हेर्दा सानो भए पनि उस रहेछ क्या मामा है, होइन के भर्खरै बच्चा पाएको रहेछ क्या है।
लोकल होला नि। ए
ए यो है टाउको छोटो छ है। यहाँ यता माथि चाहिँ बाख्रा रहेछ। छानेर यो पुदिनाको पात होइन, तपाईँ चाहिँ पुदिनाको पात चट्टहरी यो सजिएर डेगा है।
पुदिना
गाना दालचिनीको पात हालेर त खाएको त यो पुदिना पहिलोचोटि हालेर खाएको मिठो बसाउँदो रहेछ मामा है।
हामी गाउँमा उत्पादन भएर पनि सही सदुपयोग गर्न नजाने मान्छेहरू होइन।
नजानेर है, अब चाहिँ थाहा पाएँ नि। लडाइ न है, ल जाने छैन। यो रिसिङ छ जेसी हटी भन्ने ठाउँबाट चाहिँ निस्केको। अब मेरो ब्याग चाहिँ यहाँ पार्किङ गरेर राखेको थियो। के किन्नु छ र मामा? ज्या काञ्चनमा
कान्छो म नानी।
बाटो त त्यस्तै हो, मास्क चाहिँ जमाएर लाउनुपर्छ मजाले। ल जाऊँ मामा ल। ओ यहाँ बुङ्गुर काट्दै रहेछ। श्री गणेशथान मन्दिर। ल थोरै अलिकति यतापट्टि आइसकेपछि साह्रै राम्रो लाग्यो यो मुनिको डाँडाहरू चाहिँ, त्यही भएर तपाईँलाई देखाउँदैछु, हेर्नु त सर। ल यहाँ तल चाहिँ सानो एउटा गाउँ रहेछ, त्यता केही काम गर्दैछ। दाइ यो कुन गाउँ हो? यो कुन गाउँ हो देखिएको गाउँ?
ढुङ्गाडी। ए हेलो हेलो, गुड मर्निङ। के खाएको बिहान बिहान? ऐँसीले खाएको? Bye bye. ढुङ्गाडे भन्ने ठाउँ रहेछ, ढुङ्गाडे। ल दर्शकबिन, हामी चाहिँ ढुङ्गाडे भन्ने गाउँमा आइपुगेको छौँ। अघि माथिबाट देखाएको ठाउँमा यहाँ एकजना बज्यैले ठुलो घाँसको भारी बोकेर जाँदै हुनुहुन्छ। ढुङ्गाडे भन्ने गाउँको नाम। त्यस कारण यहाँ पनि सायद यहाँ ठुलो ढुङ्गा देखिरहेको छ, के हुँदै रहेछ यो देखाउँछु म। देउराली आमासम्म भवन रहेछ। यहाँ एउटा ग्राउन्ड रहेछ। यो ग्राउन्डमा खास के गर्नु लागेको रहेछ, ग्राउन्डमा चाहिँ एउटा ठुलो ढुङ्गा रहेछ क्या हो, ढुङ्गा त होइन। भाइ एकछिन यता आउनु न, यो पार्क बनाउनु लागेको हो,
यसले मेटाउने खतम गर्ने हो।
यो सबै हटाइदिने हो। यति मात्रै राखेको झन् कस्तो दामी देखिन्थ्यो नि।
झन् राम्रो देखेको छ त्यसले त।
खास के थियो यहाँ पहिला?
यस्तै पहाड थियो सबै।
पहाड थियो। यतिसम्म राखेर यत्तिकै राखेर कति झन् हेर्ने मान्छेलाई, घुम्न आउने मान्छेलाई कति दामी देखिरहेछ त।
नामसित मिलिरहेको छ ढुङ्गा।
त्यही त नि, गाउँको नामै ढुङ्गाडे रहेछ होइन।
अनि नामसँग मिलिरहेको
ठ्याक्कै यति राखिदियो भने त झन् हेर्ने मान्छेलाई पनि कति दामी हुन्छ
समितिले फाल्ने भने।
हो र। मिस्टेक गरेछ यार, यहाँबाट सानो एक दुई मान्छे चढ्ने स्टेप राखेर माथि टुप्पोमा जाने मिल्ने एउटा स्टेप बनायो त झन् दामी पार्क हुन्छ नि।
जाने गरेर यहाँ
यो पुरै फाल्ने भनेको छ। ओहो, अबको केही दिनपछि त 3-4 दिनपछि त यो देखिन्न। एक सर्ट ड्रोन पनि देखाइदिउँ ढुङ्गे अड्डा गाउँको।
म यहाँ स्थानीय हो के अरे, यो निर्माण समितिको सदस्य पनि हो।
हजुर, निर्माण समितिको सदस्य पनि हो।
हजुर, मेरो गणेश राणाघाट
हजुरको शुभ नाम? गणेश राणाभट। ए, यो ढुङ्गा हुँदाखेरि नै कति राम्रो देखिरहेछ है। एकचोटि फेरि समितिमा छलफल गर्नु त के भन्दो रहेछ है।
थियो। पहिला पहिला चाहिँ कस्तो थियो भने यो ढुङ्गाभन्दा नि अझै माथि लेभल थियो कि यो सबै।
ए अझै माथि लेभल थियो?
हजुर, यहाँ धेरै खर्च भइसक्यो काली काली लगानी गरेर।
ए ए
अनि यो खन्दै जाँदाखेरि सबै आयो, यो मात्रै आएन कि पहिला सुरुदेखि।
ए अँ अँ अँ
त्यसपछि चारैतिर खन्दै गयो, अनि यो आएन ढुङ्गो। त्यसपछि अब यहाँ हामीले फेरि नाग देउताको पूजा गरी धार दिने पनि गरिन्छ यहाँ तलनिर, तल नाग देउतालाई धार दिन्छ यो पञ्चमीमा।
ए ए हजुर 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 हजुर।
त्यो भएर पनि हामीले पनि राख्नुपर्छ भन्ने चाहिँ हामीले प्रयास असाध्यै गरेको हो।
ए फेरि एकचोटि पहल गर्नुहोस् त, यतिकै राम्रो देख्छ, खर्च पनि जोगिन्छ होइन।
तर
बरु तपाईँहरूको मन्दिरै बनाउनु छ भने सानो मन्दिर, नाग मन्दिर यतै यसकै छेउतिर कतै राख्नु, अनि टक्क माथि।
अब अहिले होइन, हामीले अन्तिममा अलिकति भग्नाशेष अथवा मन्दिर भयो भने राख्ने त भने हामीले होइन, धार दिने नागलाई।
मन्दिर त अब तपाईँहरूले अब सिमेन्ट बालुवा युज गरेरै बनाउने हो होइन।
त्यही नै हो।
त्यो त मान्छेले बनाएकोसँग त अब हरेक डाँडा डाँडा पछि मन्दिरै मन्दिरै छ होइन। तर यो भनेको चाहिँ छुट्टै हो क्या, छुट्टै राम्रो देखिरहेछ होइन।
त्यस्तो हुँदैन अलिकति राख्ने। हजुर, हो के अरे अब
तपाईँहरूको फेरि गाउँसँग नै ठ्याक्कै मिल्दो रहेछ नाम, ढुङ्गाडे गाउँको नाम पनि, त्यसपछि ठ्याक्कै
उधरतिर
ढुङ्गा पनि गाडेको।
त्यही भएर ढुङ्गा गाडे जस्तै पनि देखिरहेछ होइन।
पहिला होइन, यसको नाम खास त ढुङ्गाडे त अर्कै छ, यसको नाम त अर्कै छ।
ए हो,
त्यहाँ देउराली छ कि, त्यहाँ देउरालीमा ढुङ्गै धेरै गढे अहिले गएर हेर्नु होला, त्यहाँ अलिक परपट्टि
ए ढुङ्गै छ, ए हो, ए ए
7 दिनको सुत्केरीले गाडेको ढुङ्गा हामीले खन्दा पनि त्यसलाई त्यसको चाहिँ फेद
गाडेको
फेद 7 दिनको सुत्केरीले
नभेटाएर त्यसै गाडेको
बोकेर ल्याएर गाडेको
बोकेर ल्याएर गाडेको ढुङ्गा र तपाईँले खन्दा नि मुनि फेदसम्म नभेटिने ढुङ्गा है।
बोकेर ल्याएर गाडेको। अहिले हामीले खन्दा नभेटेर त्यसैलाई घेराउ गरेर हामीले मन्दिर बनाइरहेको छ देउराली भनेर।
ए अनि त्यही भएर गाउँको नामै ढुङ्गा अड्डे हो होइन।
ढुङ्गाडे त्यसरी बस्यो। तर यसले झन् चिनाएको हो झन्।
ए यो पनि वार्ड नम्बर 6 नै हो रिसिङ।
छ नै हजुर।
ए ल ल हस्, धन्यवाद है। लाग्छ यो धुलम्मै बाटो जाँदैछौँ अब हामी। अहिले चाहिँ हामी उकालो चढ्दा चढ्दा यहाँ बाटो बनाउने क्रममा डोजरले माटो ढिस्को खन्दै यतापट्टि ट्रकमा हाल्दैछ। बाटो ब्लक छ, हामी चाहिँ यो ट्रक कहिले जान्छ त्यसपछि त्यसरी जाने अवस्था होला जस्तो लाग्यो। ट्रक गयो। गयो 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 गयो। ठुलो बजेटमा चाहिँ बाटोको काम हुँदै रहेछ जस्तो लाग्यो।
हामी चाहिँ अहिले नयाँ गाउँमा आइपुगेको छौँ। नयाँ ठाउँ कुन ठाउँ रहेछ, कुन गाउँ रहेछ देखाउने नै छु। एकछिन सोधौँ, एकछिन सोधौँ है। दाजु, दाजु कुसे लङ्गाले इसी
हजुर। इसी काउँ अलि।
कहाँ लङ्गाले यो चाहिँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 काहुं भन्ने गाउँ रहेछ, काहुं शिवपुर है। यस्तो छ घरहरू चाहिँ छोडिसकेको जस्तो पनि छ धेरै जसो है मामा, है मामा।
सबै छोडेका छ, छोडेका रहेछ
यो पनि छोडेकै रहेछ। एनसेलको टावर रहेछ यहाँ। ओहो मामा बाटो ठिक छ?
बाटो ठिक छ, बरु आउनु
ओहो हो मामा, यहाँबाट त के हिँडेर जाने हो र? पङ्चर त पार्दैन
खै
ओर्ल्यौँ।
त्यो यति मात्र रहेछ। यो स्कुल रहेछ।
दर्शकवृन्द, हामी चाहिँ अहिले गाउँको अर्को भागमा आइसकेको छौँ। यहाँबाट एक सर्ट ड्रोन देखाउँछु। घरहरू चाहिँ लगभग लगभग सबै छोडिसकेको अवस्थामा।
हिजो रोड नआउँदाखेरि गाउँमा बसियो, अहिले रोड आयो, सब मान्छेहरू बस्ती गाउँमा भयो।
रोड नहुँदाखेरि गाउँमा थियो बस्ती, अहिले रोड आयो, बिजुली पानी सुविधा आयो, घरहरू चाहिँ उसिन थाल्यो।
पानी बिजुली रोड सब आइसकेपछि छ यहाँ गाउँ।
के आयो भनेर छक्कै पर्नुभयो क्या हो?
छक्कै म बाख्राको मल सोरिरहेको थिएँ, थैलामा हालेको झन् अडिएर मै माथि पे पे।
उहाँ पुग्यो, फेरि उहाँबाट उहाँ पुगेर
पुरै घुम्यो तपाईँ गाउँ
खै के जात रहेछ र त्यसरी
देखाउनु र एकचोटि।
देखाइदिनु नि एकखेप।
फेरि यहाँ ड्रोन फेरि के जात कस्तो रहेछ यो ड्रोन हेर्नु मन गर्नु भएर फेरि उहाँ भुवन भन्दा चाहिँ ड्रोन देखाउँदै हुनुहुन्छ गाउँ
ल हाम्रो आमाहरूले मन गर्नुभएको यो हो के अरे आमा, यो पखेटा हो।
हजुर
यसरी पखेटा फिजाएर त्यहाँबाट रिमोटले अन गरिसकेपछि यो 8वटै पङ्खा घुम्छ।
हजुर,
घुमेपछि अनि
ठ्याक्कै खुट्टो झऱ्यो कि झर्ला जस्तो पनि देख्ने।
ओहो घुमाएपछि माथि जान्छ
हामी बेला के आयो टोक्न आयो कि बा भैँसा आउनलाई पो फेरि
है।
अझै हो त्यहाँ गएर उ गरे भए त्यो घुरी सराक गाम पनि सबै आउँछ।
सब।
निकालेको त्यो त सबै गाउँ निकालेको छ, त्यो मन्दिर पनि निकालिसकेको छ।
देखियो
ए
त्यो त मन्दिर रहेछ नि त होइन।
छ यो डाँडामा छ,
खाना खानुभयो तपाईँहरूले?
थाहा छैन, भर्खर सालगाँठ लिएर आएको।
ए हो, ए कति घर छ यहाँ?
हजुर, हाम्रो यो लाइनमा छ त्यस्तै 150-200 जस्तै नै।
हो
यो डाँडाबाट तलैसम्म छ कि लहरीमा
हजुर हजुर। अँ त नि ठुलै रहेछ गाउँ त है।
गाउँ ठुलो छ,
ठुलो छ क्या जम बजार त्यही झरेर यतै छ।
अँ त नि घर त सबै रितै छ त है, भत्किन लाग्यो रहेछ।
रितै छ सबै बजार झरे बजार झरे।
उहिले सुविधा नहुँदाखेरि बस्ती यहाँ थियो, अहिले रोड बिजुली पानी सबै घर घरमा आएको, सबै मान्छेले छोडेर गयो
हजुर
सबै
है।
हजुर,
बजारतिर।
ल आमाको नाम भनिदिनु भिडियोमा।
मेरो नाम चन्द्र सुनामा हो।
ए हजुरको नि?
मेरो लक्ष्मी बराली।
ए ल ल ल, हामी यहाँ चाउचाउ बनाउनु दिएको थियौँ, खाजा खाएर जान्छौँ है।
हजुर हजुर।
ल ए हो र,
हामीले पनि बनाउँछ। हो
त्यो खुच्चेले डाउन भयो के डाउन हो भन।
के हो तिमीले पनि बनाउँछ भ्लग? के हो तिम्रो च्यानलको नाम?
ए मेरो पाखा
बिनु मगर।
बिनु मगर। ल अहिले चाहिँ हामी यो कटेज भएको घरमा ठ्याक्कै आइपुगेको, सही ठाउँमै बाइक रोकेछ। हामी यहाँ चाउचाउ बनाउनु दिएका छौँ, चाउचाउ अन्डा खाएर यहाँ राम्रो कटेज पनि रहेछ, यहाँ बसेर खान्छौँ। यहाँ गाउँमा चट्ट बिहानको नास्ता ब्रेकफास्ट अन्डा। मामा सुरु गरौँ है।
सुरु गरौँ।
हुन्छ मामा, हस्।
सुशीलाले दिदी भन्छ।
मैले त सधैँ भाउजू भने त्यही भन्दै आउँछु।
दामी। औ
खाना खाएर हिँड्यो भने हुन्छ। यहीँ पसल रहेछ। अन्डा, प्याज,
अमलेट अन्डा। ल है ल है,
रामा छोरी सानो मगरको मिजाको
ओहो बाखुलाले
नानीले हाम्रो लागि। ए धेरै हुन्छ नानी, धेरै मगाने माले, धेरै धेरै मगाने
मान मान इरी जो गाकी इरी बाना छान हिरामा छन्
लामा पाएका भएकोले अनि ओहो ओहो भान्जो
हो
गानी गानी हुरी हिरामा छन् नि।
मामा।
के अन्त नदेखाउने त्यहाँ
लाइफ हो त यसा, जिन्दगी यस्तै हुनुपर्छ।
लाइभ हो के अरे
सरी यार मामा, चेस गर्नु विशेष यार।
कोही
ओहो,
ए भिजिला पराउँछ।
यसले त गुलियो गुलियो भन्दा नि टिपिकल गाउँको टेस्ट आएको छ क्या। कुनै कुनै बजारे, आजभोलि बजारे भने पनि देख्दा चाहिँ यस्तै, तर एकदमै मिठो गुलियो हुन्छ नि, त्योभन्दा नि ठ्याक्कै गाउँको टेस्ट आएको छ। यो चाहिँ हाम्रो आमाले राखे जस्तो। अब फिलिली चितन पहिले सक्यो। ल हामी चाउचाउ खाएर चाहिँ खाजा खाएर निस्क्यौँ दर्शकबिन। यहाँ छोडिसकेको घर रहेछ। ठ्याक्कै लाङ्गु म्यारमिन हिँड्दा कहाँ हो? मजाकोट। ए ल, यो चाहिँ कहाँ हो? मजाकोट भन्ने गाउँ रहेछ। यहाँ ठुलो घर रहेछ, यता उता सबै ठुल्ठुलै घर छ। मामा अघि त्यो ढुङ्गै ढुङ्गाको बाटो डबल नचढ्ने भनेर म चाहिँ यताबाट आएको। बाजे नमस्ते, खाना खानुभयो बाजे? ल ल ल, हजुर हजुर। ए यो त पानीको ट्याङ्की हो आमा? ए हो, कति राम्रो बनाएर राख्नु भएको रहेछ त नि पानीको ट्याङ्की। ल यता त हेलो हेलो नमस्ते, टिकटक बनाउँदै हो? ल मामा यता निस्किनु भयो। कहाँ मजघर छोडेर गस्लुङतर्फ हुँदैछ हाम्रो यात्रा चाहिँ। यो त पुरै पानी ट्याङ्की त गोलो गरेर राखेको रहेछ सबै घरमा यार। मामा एकचोटि यो सबै घरमा यस्तै खालको ट्याङ्की रहेछ दर्शकबिन, यताउता। म एकचोटि कुरा गर्छु है यता यो ट्याङ्कीको बारेमा। दाइलाई थाहा छ कि यो ट्याङ्की छ नि दाइ, सबै घरमा उस्तै रहेछ नि? सबै घरमा कसरी उस्तै बनाएको? आफै आफ्नै पैसाले खर्चले बनाएको हो कि कुनै संस्थाले बनाइदिएको हो कि?
यो फिनिडाले दिएको, फिनिडा।
हजुर, ए फिनिडा भने, फिनिडा भन्ने संस्थाले।
हजुर हजुर हजुर, फिनिडा भन्ने संस्था कहाँ हो घर?
यता हर्कपुर पारी ज्या हाले, हर्कपुर हाले मगर नहाले बजै झोरले बिँडी खासमी बजै खै हिला हालिसी ए फोसिला हाले।
हर्कपुराले मगरको नानी कोसिला
ल ल ल ल, बजैले यहाँ बिँडी बनाउँदै हुनुहुन्छ। घरको छानाबाट चुहेको पानी यहाँ जम्मा हुने रहेछ, यहाँ चाहिँ खोल्न मिल्ने रहेछ।
इसे 2 वर्ष 1.5 वर्ष उनीहरू आकाशे दिले सेन्दा किडा मफुरी फेरि।
33 घरमा छ अरे यस्तो ट्याङ्की चाहिँ। भन्दा उहिले चाहिँ यही ट्याङ्कीमा जम्मा भएको पानी चाहिँ खानुहुन्थ्यो र एकदमै चिसो मिठो लाग्थ्यो अरे उहाँहरूलाई। त्यसपछि अरू ठाउँमा राखेको पानी भन्दा नि यो चाहिँ सफा जस्तो लागेको अरे। अरू ठाउँमा किराहरू लागे पनि यो ठाउँमा चाहिँ यो ट्याङ्कीमा चाहिँ किरा चाहिँ लागेको देखेन भनेर चाहिँ भन्नुभएको थियो बाजेले। ल यो चाहिँ काहुँ देउराली भन्ने ठाउँ रे, काहुँ गाउँको देउराली। चट्ट यो ठुलो ठुलो रुख चाहिँ हाम्रोतिरबाट पनि देख्छ मामा। यो चौतारो ए यो उतापट्टिको चाँप हो, यतापट्टिको पिपल भयो के अरे, उतापट्टिको चाँप हो।
चाँप उतापट्टिको चाँप जङ्गल।
ए चाहिँ छोडिसकेको रहेछ। ढुङ्गा त कस्तो दाम। देउराली, ए देउराली भनेको के यही हो र?
देउराली भनेको
देउरालीमा फुलपाती चढाएर भनेको छ नि है। बाजे उताबाट आउँदैछ, बाजेसँग सोध्छौँ हामी। यता चाहिँ तलतिरबाट चाहिँ यस्तो देखिन्छ गाउँ गाउँ। बाजे यो के हो?
यो देउराली, देउराली देउता।
ए देउराली हो? देउराली दर्शकबिन, देउराली दर्शकबिन 2 4 5 देउरालीमा चढाएर जानु पर्यो। अब यो गाउँलाई छोडेर जाँदैछौँ हामी। राम्रो लाग्यो, रमाइलो लाग्यो, खाजा पनि यहीँ खाइयो। हामी पनि देउरालीमा फुल नभेटाए पनि पाती मात्रै चढाएर भए पनि जाऊँ सर यसरी। ल मामा तपाईँहरू मेरो गरेर तर्फबाट म आफैले चढाइदिएँ है। ल दर्शकबिन हामी चाहिँ गाउँ गाउँ छोडेर ग्वास्लुङको यात्रा हुनेछ। ल दर्शकबिन यो चाहिँ सुके पोखरी, ऊ सुके पोखरीबाट चाहिँ ग्वास्लुङ जाने बाटो यहाँ राम्रो ठाउँ रहेछ है। ल दर्शकबिन अब नयाँ ठाउँमा आइरहेको छ, कुन गाउँ हो थाहा भएन, सोध्छु है यहाँ। बहिनी के हो यो गाउँको नाम? धनबास हो यो? ल हे दर्शकबिन धनबास भन्ने सुन्नुभयो होला, यतै रहेछ। ओहो एकछिन त मामा यहाँ छु। हेलो बाबु, तिमीहरू दुईजनाले खनेको हो? ए खै यता हेर त, नाम के हो तिम्रो? हाँ तिम्रो नि सलिमा। दर्शकबिन अघि खाजा खाएको ठाउँमा मैले मेरो ड्रोन चार्ज गरिराखेको थिएँ, ड्रोनको ब्याट्री। हामी चाहिँ यता धनबास आइसकेपछि याद आयो, मामा चाहिँ अब ब्याट्री लिनु जानुहुन्छ। बिचरा मामालाई दुःख भयो। मामा धन्दा यता त्यति टाढा त पुगेको थिएन, यति बेलै सम्झ्यो। म चाहिँ यो धनबास भन्ने गाउँको ड्रोन निकालिरहेको छु। एउटा ब्याट्री त ड्रोनमै छ, ब्याट्रीको सेट मात्रै छोड्यो हो। मामाले ड्रोनको ब्याट्री चाहिँ लिएर आउनुहुन्छ। ल मामा पुगेर आउनु, म ड्रोन हान्दै बस्छु है। धनुबास ठुलो चौतारा भन्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ म थोरै भित्र गाउँतिर छिर्छु है। ठुल्ठुलो यता रिङ्गै गाउँ देखिरहेछ, ठुलो बारी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ टक्क मगर गाउँ, कोही छैन। यता घर छ तलतिर, यता हाम्रै गाउँतिर जस्तो बाइक छ रहेछ। यहाँ केही दिन अगाडि शुभ विवाह छेवर केही भयो जस्तो लाग्यो, यहाँ झिलिमिली टाँगिरहेको छ। यता घर छ, के को रुख रहेछ यो?
ल यो झोरले है बाजे झोरले
होमबहादुर राणा हो।
होमबहादुर राणाले।
हजुर।
ए यसो गाउँ डुलेको क्या बाजे है।
ल ल ल ल ल ल, जान्छ जान्छ।
अरू लाफाको टिसिनी बसाउनु आँटै अनि गाह्रो जना लाफा चाहिँ मोटरसाइकलमा रहेछ। डेको हिको हाले
कान्छो फ्याल रानाको।
खेलिरहनका हाले। ए ल ल बुझे झोरले। ल ल यो लडे न है यसलाई कि
ल अनि लारा नि न करे आइन करा।
त नि ले नानीको
ले डाउन परे हो हैरान।
हाले। ए ल ल ल छन्
ले ले
लडे न है।
ले ले इना माले रुदी गर्दा।
कुसियाले
बुहिना ले म
कति घर छ दिदी यहाँ धनबासमा?
है
कति घर छ
75 हल्की कुरियाले
हाले? ए ल ल लडे न है।
ले ले ले।
दर्शक यहाँ बाजेले बाख्रा लिएर जानुभयो। अघि यता भित्र गाउँ डुल्दा डुल्दा ठ्याक्कै मामा घुर्र गरेर आउनुभयो। एकैछिन त यहाँ अघि ड्रोन उडाएको ठाउँमा रोकेर सर्रै यता जानुभयो यार। अब मामाको मोबाइल स्विच अफ भएछ, अब कहाँनिर के अरे फेरि फर्केर आउनुहुन्छ मलाई लिनलाई। ए मामा आउनु, मामा मामा
हेरेको
मलाई फर्केर लिन, मलाई लिनलाई फर्केर आउनुभयो।
कहाँबाट कहाँ होला भन्ने।
म यता भित्रतिर गएको थिएँ कि गाउँतिर डुल्नलाई, ठ्याक्कै आँगनबाट देख्दा देख्दै अनि कटिहाल्नु भयो। दर्शक पनि यो धनुवासको ठ्याक्कै मुनि माथि पनि देउराली भनेर चाहिँ चट्ट यसरी राखेर खास यो अघि जुन सुरुमा देखाएको थियो नि उताको देउराली, त्यो हो कि ओरिजिनल?
ओरिजिनल त्यो हो खास।
यो पनि त केही मोडिफाइड गर्यो नि त, एक्चुअल टिपिकल देउराली जस्तो देखेको छैन नि त है।
यो चाहिँ मोडिफाई गरेर
ल दर्शक पनि हामी यता धनबासतिरबाट आएको, अब हामी यताबाट ऊ पारिदेखि ग्वास्लुङ हेर्नु त छपक्कै गाउँ देखाएको छ, त्यहाँ पुगेर गाउँ देखाउँछु। जाने यताबाट यहाँ एउटा प्रतीक्षालय रहेछ। बाटो मिस्टेक आएछ दर्शकबिन। म्याप हेर्दाखेरि त यो पनि देखाएको थियो, इन्डिङ बाटोको इन्डिङै यही रहेछ। ल योभन्दा उता बाटै छैन, मिस्टेक आएछ। म्यापमा त देखाएको थियो कि मामा। ग्वास्लुङ जाने क्रममा निकै नै मनमोहक सुन्दर चट्टान पहाडहरूको ठाउँतिर आइपुगेको छ दर्शकबिन। मासतिर यस्तो छ, ओहो मामा
यस्तो छ।
तलतिर यस्तो छ। ग्वास्लुङ जाने क्रममा दर्शकबिन
यता निकाल्यो होला के हो?
खोइ
रख
यति राख्ने
बाटो छैन
छ होला नि, बाइक त गयो क्या। कस्तो दामी भाइ यो ढुङ्गा। माथितिर यस्तो छ। यता ठ्याक्कै छिमेकी जाने बेलाको ठाउँमा जस्तै भयो त मामा है। मामा हेर्नु त्यो त ठुलै ढुङ्गा काटेको रहेछ नि त्यहाँ त है।
पुरै जस्तै रहेछ धेरै त जोइन्ट पनि है।
हेर्नु न कति सिधा प्लास्टरै गरेको छ नि त।
एकचोटि चाहिँ ड्रोनले उडाएर हेर्नु यार।
ओहो हो आमा खतरा रहेछ यता। खै त मामा यता त दामी देखाएको रहेछ त है।
सकिन सकिन पछाडि गयो भने गयो त्यहाँ, गयो त्यहाँ डाउन गरेर हेर्नु।
आमा ल यहाँ दुईवटा डोजर ड्राङ ड्राङ्ग ठडाएर राखेको छ। यता टुप्पामै गइदिउँ न, के के देखिन्छ कस्तो देखिन्छ। ओहो खतरा रहेछ यार मामा, सही मजा आएछ यार यहाँ त यार।
यहाँ त निकै ढिलो बनाउनु बस्दो रहेछ क्या यार।
हो हो सही छ त मामा है।
सगराउँछ यार।
हो ओहो हो हो मामा
त्यहाँसम्म त सकिएला, त्यहाँसम्म त सकिएला जान।
यता नि भिड। हजुर भयो नजाऊँ भयो, सकिन्छ सकिन्छ भयो, डर लाग्छ मलाई त। ल दर्शक यो पहरामा एक साथ ड्रोन उडाएर फर्केको छौँ हामी। फर्केको जाँदैछौँ फेरि ग्वास्लुङ गाउँ। ओहो मामाजी
होइन बाटो हो,
बाटो त यही हो नि। सर सिक्किमे भाषा त मामा।
उनीहरू चापर जाने हो त्यो
कुनातिरबाट चापेर जाने। ल दर्शकवृन्द, हामी चाहिँ ग्वास्लुङ गाउँको प्रवेशद्वारमा आइपुगेको छ।
कोही जाने
बाइक देखेको बाख्रै फर्क्यो, त्यस कारण एकछिन रोक्यौँ। हार्दिक स्वागत गर्दछौँ भने जस्तो।
नदी बनाएको
हजुर ग्वास्लुङ गाउँ। अरे बाइक त जाँदैन रहेछ क्या मामा, त्यहाँ छ कि क्या दिदी है। दर्शकवृन्द हामी चाहिँ अहिले ग्वास्लुङ गाउँको माझमा आइपुगेका छौँ र भयो भने हामी यहीँ खाना खाएर जान्छौँ, घुम्छौँ डुल्छौँ, भएन भने तल सुँडेतिर गएर खान्छौँ। ल अहिले चाहिँ यो ग्वास्लुङ गाउँको एउटा चौतारा रहेछ, यतापट्टि सरस्वती आमासम्म भन्ने रहेछ, यतापट्टि मन्दिर छ, ऊ त्यहाँ माथि भ्यू टावर रहेछ। ल बुवा नमस्ते। ग्वास्लुङ गाउँ यो चौताराबाट चाहिँ यस्तो देखाएको छ दर्शकवृन्द, कति राम्रो देखाएको छ है। ओहो बुवा, यो रिसिङ गाउँपालिका कति नम्बर वडा हो?
यो 2 नम्बर
2 नम्बर। कति घर छ बुवा यो ग्वास्लुङ गाउँमा?
135 छ। अहिले त जम्मै थोरै जम्मै दमौली झरे बजार।
है 135 घर छ, जसमा अहिले धेरै जसो चाहिँ बसाइसराई दमौली, घरहरू चाहिँ खाली अलिअलि।
यहाँभन्दा उहाँ त 176 धुरी पुग्यो।
ए
घर खडा भएको त भाडामा बस्ने उल्टा अलिक धेरै छ यहाँ।
यहीँकै मात्रै
कुन कुन जातिको बसोबास छ बुवा यहाँ?
यहाँ यो ठोकुरी त डमै कामी
ए कति घर चाहिँ के अरे ठकुरीहरू हुनुहुन्छ?
ठोकुरी कति 100 घर होला। अनि डमै कामी डमै टोलो
हजुरको शुभ नाम?
म तुलबहादुर चन्द।
ए दर्शक अघि बात गरेको बजारले बोलाउनु भएर एकचोटि पुगेर आउँछु। किन भनेको त अनि होटलको जस्तो मिठो खाना हुन्न, सादा खाना बनाइदिन्छु है यहीँ खानु भनेर चाहिँ भन्नुभयो दिदीहरूले। अब खाना चाहिँ यहीँ खाएर जान्छौँ हामी गाउँ डुलेर। ल साथीहरू, अहिले चाहिँ हामी ग्वास्लुङको भ्यू टावर जाँदैछौँ। गर्मीले उत्पात मचाएको छ, तैपनि अब यहाँसम्म त आइसक्यो। अब सरकारले यहाँ आधा करोड जति खर्च गरेर बनाइदिएको छ, अब त्यसमा पनि चढिदिउँ भनेर हो।
यति किनाहरू
यता चाहिँ भिड रहेछ पुरै, टोइलेट पनि रहेछ। मामा यहाँबाट गयो भने त सिधै तल हो जस्तो।
हजुर हजुर यहाँ सिधै यसमा यता
ल आउनु, छेउछेउ नहिँड्नु यार, डर लाग्यो।
यहाँ के भन्छ अड्किने ठाउँ नहोला है,
हो यो के हो त नि? टोइलेट त होला नि होइन?
होला।
ऊ खानेपानी मामा, तिर्खा लाएर हत्तु भएको छ।
निस्किहालेँ हो यार,
आज बिहानदेखि एक घुटुक पानी खाएको छैन यार, त्यो जाँड खाएको बाइक।
खाम है आएर पानी प्यास आयो, सास लिएन।
खाम खाम मामा, है तिर्खा सास आयो सास।
पानी त तातो रहेछ।
हो र? तातो छ पानी?
हजुर
किन होला है?
पानीमा बिचरा आएको
ए पाइप तातो भएर? ए ठिकै छ यतिको त।
ल
ल हेर मामाले पानी खाने भयो है, सास फेर्न पनि सकेको छैन यार, कहाँ फेरि पानी खाने हो। मामाले डरै दिनुभयो पानी चाहिँ, हात दिनुभयो। त्यता तल लाने
गुड। अलि नि साथ
खाने हो, सास फेर्न नसकेर हो कि।
ले भनेर पनि डराइदिनु है।
अहिले फेरि यहाँ 1 घन्टा बस्ने प्लानिङ छ भ्युटारमा,
एक घन्टा डेढ घन्टा।
1-1.5 घन्टा मजाले सुत्छौँ यहाँ यार। आइपुग्यो। त्यहाँ कटेज पनि रहेछ खरको, पानीको माया लाग्ने खालको मान्छे भएर होला त्यो
त्यही त नि, किन बसेको भन्ने जस्तो भएको थिएन।
त्यो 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 खर्र कराइरहेछ नि, ओहो पानी बन्द गर्ने बिर्सेछ भन्ने फिल आयो क्या मनमा। यहाँ कटेज छ, उतापट्टि मन्दिर छ जम्मामा है, शुल्क लाग्दैन है। कतै कतै चाहिँ भ्यू टावर चढ्नु भने 10-20 रुपियाँ 50 रुपियाँ पैसा लाग्छ, यहाँ चाहिँ नि शुल्क।
सशुल्क
जाँदा पनि राख्दै रहेछ यहाँ है।
लगानी गरेर खर्च यस्तो गर्नु हुन्थ्यो अरे, अलिक खानपान त्यहाँ माथि ल्याएर राख्यो भएदेखि है।
हो माथि आएको त सर्र हावा चल्यो है, शीतल आयो।
हावा बल्ल भेट्यो है।
हजुर दर्शक पनि हामी कति तल माथि आयौँ मामा, यहाँसम्म चाहिँ शीतल रहेछ, माथि चाहिँ अब छत छैन, घाम भेटिन्छ।
यहीँ बस्नु माथि त घाम
आइसकेपछि देखाइदिउँ, घुमाइदिउँ, आफू पनि हेरौँ, तपाईँहरूले पनि हेराइदिउँ ग्वास्लुङ गाउँको भ्यू टावर। हो ल सर यता ग्वास्लुङ गाउँ, यता अघि आएको पर हो त्यहाँ छ है। डोजर पनि देखाइदिन्छु तपाईँहरूलाई। डोजर यहाँ नेपालको झन्डा ढुसिने अवस्थामा पुगेको रहेछ। ल हो यता बेनकोट डाँडा, हो यो रुम्सी डाँडा, हो यताको अलिकति टावर देखेको कुलुङ डाँडा मेरो मधेदी गाउँ, हो यो हर्कपुर मामाको गाउँ, हो यतापट्टि डुबुङ डाँडा, सर यता गएर भिरकोट, हामी यताबाट आएको।
घरबाट माथि आयो, मगरतिर आयो।
यो बेनकोट खुँदी त्यही उतापट्टि मान्नुको अलिकति देखाएको छ
हो त्यही खुँडी त्यही रहेछ। अनि यो के गाउँ आयो त? यो त ग्यास कोलमान्ज्याङ हो माथितिरको, यो ग्यास।
कोलभन्ज्याङ,
अनि यो के अरे केडी हो, उता पाँचवटी के भन्छ माथि लाङ्गाभारीको माथिको डाँडा। अनि कोइदिम त रहेछ नि यो कोइदिम, अनि कोइदिम हो।
ऊ त्यो गाउँ देखाएको छ नि झ्याप्पै,
अहिले त्यहीँबाट जाने, त्यहीँबाट जाने
त्यहीँबाट जाने हो। ए ल ल ल ल दर्शकबिन, यहाँ सर हावा चलाएको छ, शीतल पनि आएको छ।
कोइदिम चाहिँ।
हामी तल खाना पाक्दै गर्छ, 1 घन्टा जति मजाले आराम गर्छौँ शीतलमा, चिसो लास्टै पसिनाले पछाडि भिज्यो मामा, मलाई त ढाँड भिज्यो ढाँड।
ए मेरो सबै बुझ्यो।
मामा भोस आनन्द भयो दर्शक। मामु मामा मामा
हजुर
जाउँ, खाना पाक्यो होला, खाना पनि पाक्यो होला।
कति मान्छो
तपाईँले त एक निन्द्रै पुऱ्याइदियो यार।
के आनन्द हावा
मलाई फेरि जहाँ पाए त्यहीँ निन्द्रा लाग्दैन। एक घन्टा हुन लाग्यो यहाँ। मामा मामा जाऊँ, मामा ए मामा मामा जाऊँ, मामा मामा जाऊँ, मामा जाऊँ,
भयो।
भयो जाऊँ।
निन्द्रा नदिए जाने, निन्द्रा नदिए
हजुर खतरा लाग्यो त। आयो नि बा। दुईचोटि सुत्नुभयो मामा चाहिँ, किनभने मेरो यहाँ अलिकति मोबाइलमा एडिटिङको काम आइलागेको कारणले एडिटिङ गरेर बस्यो म। मामा चाहिँ एकछिन सुत्नुभयो, अब जान लागेको हामी। त्यहाँ खाना नि पाकेर नि ऊ भइसक्यो होला। ल दर्शक, अब हामी चाहिँ कस्लुङ्गाको माझमा खाना खाने बेला खाना खाने ठाउँमा आइपुगेका छौँ। यता दिदीबहिनीहरू बसिराख्नु भएको छ। यता कता भन्नुभएको थियो दिदी? ल आइपुग्यो हामी त घुमेर, दिदीले बनाइराख्छ भन्नुभएको थियो।
भिडियो आयो त भने
ल हुन्छ हुन्छ।
हुन्छ।
ओइ तपाईँहरूको सबै देखाएँ। ग्वास्लुङ गाउँ कहिले नआएको सुनेको मात्रै यतिको उमेरमा पनि। ए लामाहरूतिर कहाँ चिसोदेखि चिसो छ।
खै ए ल हुन्छ यति भए। साह्रै गर्मीले रगरगै बनायो, त्यस कारणले हामी चाहिँ मामा भतिज भएर एक सर्ट दिदीले ग्लास ल्याउनु भयो। मामा अलिअलि हातले भयो भने पासपुस गर्नु त खोल्न सक्नुहुन्छ मामा दाँतै तपाईँले?
जान्छ यो हुन्छ आफै।
ए हो र? ए आजभोलि त्यस्तो छ? हुन त म खाने।
के टाढे हजुर घर?
केशव टार
हजुर दिदी।
ए पहिला म त्यो बाटो हिँड्थेँ कि
ए कता जाँदाखेरि?
उता चिसपानी हाम्रो
ए
ए
फुपू घर थियो कि त्यतिर।
ए
चिसो पानीमै
हजुर
चिसपानी भने कहाँनिर मामा?
सम्धि
ए साम्दी? ए
अँ साउदी खुडी खोला अनि साउदी खोला तरेर जान्थ्यो उता
ए हजुर हजुर खुदी
खोजी खोला माछा
सुपर तरेर
हो
सुखरा खोला
जान्थ्यो कि सुक्रा कटहर।
हो। ल साथीभाइहरू अन्यथा नसम्झिनु होला मदिरा पान गर्नुभयो भनेर। बिहानदेखि मौसम नै यस्तै छ।
ए अङ्कलले भर्खर दिनु
फेरि घुम्न गएपछि के तातो पानी खाएर हिँड्ने, चिसो उमालेको पानी खाने हिँड्ने है मामा।
कस्तो है।
के अरे
ल दिदी लियौँ है।
हजुर हुन्छ हुन्छ ल म तरकारी दिइहाल्छु। म
ल हुन्छ। ल दिदीले मासु पनि बनाइसक्नु भएछ है।
खाना निकालिहाल्नु कि
ठोकायो मामा?
ठोकायो ठोकायो मैले भुइँमा राखेँ
ठोकाएर फेरि राख्यो।
भर्खर राखेँ कि मैले आज यो दोकान।
ठिक छ। ए हो आजबाट?
ए आज खोल्नु
हजुर
ए ल हाम्रो दिदीको पसलमा उद्घाटन गरेकै हामीले परेछ। के हो दिदी हजुरको शुभ नाम?
मेरो नाम रिमा चन्द।
रिमा चन्द हो।
हजुर
म चाहिँ भिडियो बनाएर घुम्दै हिँड्ने खालको मान्छे हो कि। अब भोलि पर्सि तपाईँ पनि मेरो युट्युब च्यानलमा देखिन्छ है, भिडियो राख्छु।
ए हुन्छ।
के हो दिदी पसलको नाम? ग्वास्लुङ गाउँको हजुरको पसलको नाम?
यो सुखराज चन्द।
सुखराज हो? सुखराज चन्दको पसल होटेल भन्यो भने चिनिन्छ होइन।
हजुर हजुर
ल ग्वास्लुङ गाउँ घुम्न आउनुहुन्छ भने खाने खानपिन बस्ने पनि सुविधा छ दिदी?
हजुर।
ए हो। ल खाने बस्ने सुविधा ग्वास्लुङ गाउँमा आएछ, आउनु होला तपाईँ पनि।
खाना निकालिहाल्नु
खाना निकालिहाल्ने अब चाहिँदैन भनौँ।
मासु मिठो भएछ मामा।
मासु मात्र चाहिँ
ल जिउ फ्रेस भयो होला अहिले त। हाम्रो खाना आइपुग्यो। मलाई चाहिँ यो खाना धेरै हुन्छ मामा, तपाईँ अलिक थप्नु है मेरोबाट चाहिँ ल। यति सक्नुहुन्छ है? तान्नु त यो तान्नु न, यो तान्नु, केही फरक पर्दैन।
होला अलिक सानो गर्नु न।
होइन खानु न खानु। ल यति चाहिँ खान्छु होला, पूजा हुन्छ आम। ल ओहो बाक्लो दाल
सुरु गरौँ है।
यता, ओहो ल यहाँ चाहिँ बोडी र आलु, यहाँ कुखुराको मासु, यहाँ
खानु खानु बिस्तारै।
अचार
दाल। ल दिदी लिएँ है,
हुन्छ हुन्छ हुन्छ।
ल दिदी हामी सुरु गरौँ है दिदी।
दनक दिनु त। ल है लिएँ।
मिठो बजारमा भन्नु
है।
बजारमा
हुन्छ दिदी हुन्छ। मामा भोकले मिठो भयो कि यो टेस्ट नै सबै मिठो भएको?
अनि गाउँको लोकल डिस छ, अर्ग्यानिक चिजहरू सबै। बजारको त
दाल भने कम
ठिक छ, ठिक छ, पुग्छ।
ल दाल
छ छ छ छ छ
छ दिदी, भयो दिदी, भयो भयो, नानु पुग्यो
नम्किन्छ भाइ खानु।
दिदी, एकदम मिठो लाग्यो, एकदम मिठो छ। हजुर हजुर,
गाउँको अर्ग्यानिक चिज हो यस्तो, बजार खाए यसो पाइन्छ।
एकदम मिठो भएर छ।
आज रात राखेको सामान के पनि लिनु पाएन कि गाउँमा आएको थियो गाडी, त्यो गाडी ल्याएको नि अब बजार जाने बल्ल ल्याउने भयो।
ठिक छ, ठिक छ, बिस्तारै बिस्तारै तपाईँको सबै। सामदेव त्यो कमलहरू चिन्नुहुन्छ?
हजुर
सामदेव कमल, कमलको फुपू हो त्यहाँ आउने हो।
हजुर, कमल चिन्छ कमल अनि रेशम।
मेरो फेरि कमलले फेरि मेरो छामाको छोरी बिहा गरेर आएको, ज्वाइँ हो फेरि कमल फेरि आमाको बहिनी छामा, भाइ भाइ खालाको छामा बन्नुहुन्छ।
ए हजुर, त्यो ड्राइभर होइन र?
ड्राइभर मालिक।
हो त
अब
हो त
म ज्वाइँ भन्ने गर्छु कि उहाँलाई फेरि।
हजुर,
मामा के पाउने खेर यहाँ
होइन म
ए
केही फरक पर्दैन मामा। यसरी अगाए अगाए, यसरी अगाए मामा खानु
खानु खाना बाबु खाना
मलाई थोरै खाना दिनु, अरू सबै छ, सब्जी सबै छ।
ल खाना त्यहाँदेखि
दिँदैन, थोरै छ।
यति खानु यति
ल भयो,
बाबुलाई
पुग्यो आमा, मलाई त पुग्यो पुग्यो
तरकारी छ अलिकति
तरकारी छ, पुग्छ पुग्छ।
पुग्यो दिदी मामा, तपाईँ खानु मामा। हजुर हजुर
तरकारी अलिकति थोरै
यति खानु त तरकारी थोरै छ।
ल
छ। ठिक छ, ठिक छ, एकदम ल। यो त अर्ग्यानिक लोकल गाउँको चिजहरू खाने नि, बजारमा गएर त्यो उसको मिलाएको चिजहरू खाने,
विषादी मिसाएको तरकारी
विषादी मिसाएको सबै। गाउँको त लोकल पनि बोलेर पनि मिठो हुन्छ गाउँतिर पाल्ने त, पालेको पनि मिठो हुन्छ लोकल।
हुन्छ नि गाउँको पानी मिठो हो नि।
त्यही भएर हामी त यसमा पसेन, जलबडा पुल, त्यो ठुलो पुल, उतापट्टि झुलुङ्गे पुलबाट काट्नुपर्ने भयो।
सुँडेको सुँडेको झोलुङ्गे पुल।
सुनेको होइन, सुनेको होइन, माथिको कोइलिङघाटको पुल
ए अँ कुइदेम घाटको पहिला तराएको छु म, हिँडेको छु त्यो।
हो।
झन् दामी एडभेन्चर हुन्छ नि त। लाइफ के छ र, जिन्दगी रमाइलो गर्ने हो बिताउने हो।
मामा लास्टै मिठो भयो।
आमा बाबुलाई पुग्यो।
पुग्यो आमा। हजुर अब जुठिहाल्ने सामान छु लास्टमा। धारामा चाहिँ एनी टाइम पानी आउँदो रहेछ जस्तो लाग्यो।
हजुर।
कति भयो हाम्रो? अब लाग्नु पर्ला दिदी।
म कहिले पनि गर्दिनँ बाबु, कतिहरू कतिहरूलाई।
होइन लिनु न खानाको, हामीले बियर पनि खाइयो। हिसाब गर्नु अप्ठ्यारो नमानिकन हिसाब गर्नु क्या। दिदीले पहिलोचोटि आज पसल खोल्नु भयो भने पहिलोचोटि भएर रहेछ, त्यस कारणले दिदीलाई अप्ठ्यारो मन अप्ठ्यारो लागिरहेछ कति भनेर, रेट कति राख्ने भनेर भन्नु त दिदी।
अब भातको चाहिँ नगर्नु।
होइन किन नगर्नु, भात पनि तिर्ने हो नि, कहाँ त्यसरी सबैलाई सित्तैमा खुवाउनु हुँदा तपाईँ जोगी हुन्छ नि दिदी।
अच्छा।
अब भातको यो छाक 300 लिन्छ बाबु।
खाना भात 300,
हजुर
अनि
तिनजना 600 भयो, अनि बियर एउटा कति भयो?
हजुर, 900 भयो होला नि।
ए ल हुन्छ ल।
मासु भातको त्यति नि।
झन् दिदीले बेटाइममा भयो भने पकाइदिनु भयो, खाना खाने टाइममा त अब पाइन्छ के अरे, यसरी बेटाइममा चाहिँ दिदीले खाना बनाइदिनु भयो। हामी माथि भ्यू टावरतिर 1.5-2 घन्टा घुम्दाखेरि।
ल बाबु
हस् दिदी है, ल धन्यवाद।
हुन्छ। मिठो भयो नमिठो भयो नि हजुरलाई।
ल दिदीको अहिले ग्वास्लुङमा खाने बस्ने टन्न सुविधा छ है, आउनु होला। खाना टन्न खाए एकदमै मिठो भयो। यहाँ हाम्रो दिदीले चाहिँ खानाको लागि चाहिँ, दिदी खाना मजाले खायो है, मिठो मिठो भयो।
हजुर पनि उमर यहाँ कलबाट गर्ने हुनलाई। हजुर ल ल हुन्छ, नमिठो नमिठो भात लाग्छ है।
धेरै धेरै धन्यवाद है दिदीले मिलाइदिनु भएकोमा।
ल ल हुन्छ।
हामी उता माथि पुगिसकेको थियौँ, फेरि दिदीले बोलाएर ल खाना बनाइदिन्छौँ हामी आउनु भनेर।
त्यही त भने क्या बुवा बिचरा केस्तार गरे छामै गरी भयो भने त्यहाँ यहाँबाट भात तरकारी लैजाऊ छामा त्यहाँ खानिदियो भनेर पठाइदिए।
ल ल ल ल दिदी हामी लाग्छौँ है, ल हस्, पछि फेरि आउँछु अलिक मजाले घुम्नलाई।
ल ल हुन्छ, ल ल हुन्छ,
अहिले चाहिँ घामले त्यति राम्रोसँग गाउँ गाउँ डुल्न सकिएन क्या है।
हुन्छ। केस्तार गरे क्या
हामी केशव टार हर्कपुरको आमा।
यो भाइलाई के अरे हजुरको युट्युब नाम के अरे?
हजुर हजुर, मेरो भुवन सिंह थापा।
दिएछ क्या मैले हेरेँ,
हेर्नु भएको थियो?
ऊ हानेर हेर्नु पऱ्यो नि त फेरि।
ल ल, भुवन सिंह थापा भन्ने आउँछ, एक हप्ता 8-9 दिनमा आउँछ होला है भिडियो है, हेर्नु होला है त। ल हस् हस्। ल दर्शक हामी चाहिँ ग्वास्लुङ गाउँबाट हिँडेको। अब सर र हामी कतै पनि नबोलिकन जान्छौँ। सुन्दर गाउँ छ उसलाई के अरे ग्वास्लुङ गाउँ, घुम्न आउनु होला। फ्रेस भयो, फ्रेस बाइकमा हावा खाएर नि फ्रेस भयो, चिसो बियर खाएर नि फ्रेस भयो। ल दर्शकबिन हामी चाहिँ यताबाट ग्वास्लुङबाट आएको र अघि सुरुमा चाहिँ यताबाट आएको। अब हामी कोइदिम घाट झर्नको लागि चाहिँ यताबाट जाने हो, तर बाटो चाहिँ खतरै देखिन्छ मामा है। न त नि कुदिहाल्नुपर्छ यहाँ। हजुर
अलिक
अँ यार बियरले हो क्या मामा, अघि त मामाले बिस्तारै चलाउनु भएको थियो, अहिले त यार साल्टो साल्टो गराङ गराङ हालिदिनु भएको छ त यार। म झन्डै माथि एक पिटेको फेरि छ त बाटो के, त्यसमा फेरि पहिरो खस्दैन नि।
अझै सानो भएको यो।
नाली बनायो भने सानो हुन्छ कि बाटो है?
हजुर,
नाली निकाल्यो भने 7 फुटको बाटो नाली निकाल्यो भने त
अरे एउटा गाउँ कुन चाहिँ गाउँ रहेछ थाहा भएन है।
लङ्गाबारी, कोइदिन लङ्गाबारी यो हो कि लङ्गाबारी हो कि यो देखिरहेको नि हो, माथिको लङ्गाबारी हो कि?
होइन त्यो त यो देखिरहेको के माथि यता पनि छ त फेरि ठुलो।
तर यो तल्लोले के उता नि छ कि अर्को थियो पाँचवटा के भन्छ कि
ए ल, ओहो दर्शक हेर्नु भान्जीको झरले नमस्ते। खै भान्जीहरू किन तर्सिनु भएको नि? भान्जी जर्मनले कुशलाङ हाल्नाको
हजुर
मगर भाषा उहाँहरूले कुशलाङ उहाँले कोइदिमाले ए कोइदिम कुसे
मर्ले कोही दिउँ। हजुर कोही दिउँ सुन्दर डाँडा।
सुन्दर डाँडा ए कार स्याले मासाले नि अब स्याले नागुको नाले स्याके हालेर।
ल
ल भान्जीको न है।
है खुसी रहन्छ।
ल ल छाने छाने खाटा डे है लाफाको के डेले।
राम्रो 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 छ र ल अब फेरि राख भइदिएर राख्यो हामी ल
ल लाफाको घोसलै डेले है।
है
ल ल भान्जीको न है त। ल ल म म्यारमिन भुवन सिंह थापा है।
ल दाम होला
ल
है।
ल कोही सुन्दर डाँडाको भान्जीहरू भेट्यो, एकछिन गफ गऱ्यो। अनि ओहो मामा चाहिँ अब यहाँ बाटै छेउमा ऐँसेलु रहेछ दर्शकबिन, ऐँसेलु खाने लागेको अवस्था छ।
आहा
मिठो छ मामा?
अलि आउनुहोस् है।
हो, यो पाकेर नै सुकिसकेको रहेछ क्या मामा?
समय फल पानी धेरै नभएको, पानी कम परेको
हो, ए पानी पऱ्यो यो कति ठुल्ठुलो हुन्थ्यो है।
जबरजस्त
ओहो दर्शकबिन, समयको फल यस्तो कहाँ पाइन्छ र अरू ठाउँमा, यस्तो कहाँ पाइन्छ र अरू ठाउँमा।
हाम्रै गाउँमा पाइने।
त्यही त। ल के भयो मामा?
ए कपडा लगाउनु आयो हत्तरे
लाग्यो लाग्यो फक्लिएँ।
हेर सबै
झोलङ्गे पुल आयो।
पुग्ने
ए ल पछाडि मैले तान्न चाहिँ। ल ल मामा जानु हो, नडराइकन जानु सर है। कोइदिम घाटको पुल पनि तरियो बाइकमा मामाजीले, म हिँडेर जाँदैछु।
अझ ध्यान ल्याउने के कबड्डी,
यहाँ त खतरा रहेछ यार
यहाँ कबड्डी ल्याउने कि अझ फेरि
है। पहिला कबाडीको ठाउँ यो।
नगरपालिका कबड्डी ल्याउने यहाँ। ओहो भन्छ अगाडि त
ए ल पहिला नगरपालिकाको कबाडी। ओहो हो हो हो, खतरा पर रहेछ त्यहाँ त।
के
के गएको छ कुन्ने दर्शकबिन, अगाडि हेर्नु त बाटो ट्रक गएको रहेछ मामा, ट्रक। मामा मार्यो मार्यो, हत्तेरिका हत्तेरिका, धुलो धुलो भयो यार। फेरि आएछ अर्को यार, मार्यो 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 मार्यो। आमामामा फेरि अर्को आउँदो रहेछ।
अगाडि अझै एउटा बाँकी छ, पारी हाइड्रो पावर। अगाडि पनि ट्रकै गएको छ, ट्रक गएको छ, ट्रक अगाडि। अनि पारीबाट धौला जाने बाटो त देख्दिनँ त अनि।
त्यही होइन कि? त्यही होइन धौलाने बाटो?
ए यहाँ रहेछ है। ल जाम जाम मामा, उसिने ठाउँ छैन क्या हो? अलि उतापट्टि छ। ल त दर्शकबिन, साँझै भइसक्यो आइपुग्दाखेरि। अहिले चाहिँ हर्कपुर आएको मामालाई छोड्न। अब म घर फर्किहाल्छु। एकदमै रमाइलो तरिकाले घुमघाम गरेर आयो। कौरा नचाइसकेपछि थुप्रै गाउँ थुप्रै गाउँ पसेर डुलेर आयो। यहाँ माइजूले केरा पनि ल्याइदिनु भएको छ। र विशेष हाम्रो उता के अरे कौरा नचाउने नानीहरूको चिनो पनि ठ्याक्कै आइपुगेछ खल्तीसम्म। अस्ति गेटबाट स्वागत गर्दाखेरि चक्लेट र एउटा एउटा चुरोट दिनुभएको थियो। त्यो ज्याकेटको खल्तीमा राखेको थियो, खल्तीको खल्तीमै रहेछ। अहिले के रहेछ भनेर यसो निकालेकै हेर्न, बिचरा सानो नानीहरूको माया चुन्नै लागेछ। ल अब केरा खाइन्छ अनि भ्लग इन्डिङ गरिन्छ मामा। ल है,
हजुर हजुर, ल आजलाई सबैलाई सम्पूर्ण दर्शकहरूलाई हेरिदिनु होला हाम्रो भञ्जाको युट्युब सब्सक्राइब गरी
ल दर्शकबिन, फेरि अर्को भिडियोमा भेटौँला।
भेटौँला
यसपालिको कौराको नचाहेर फर्किएपछिको यात्रा एकदमै रमाइलो रह्यो।
यात्रा।
थुप्रै ठाउँतिर देखाइयो, देखियो। धेरै ठाउँमा चाहिँ अब खिचेर पनि साध्य भएन। पछि धेरै ठाउँहरू थियो, राम्रो राम्रो सिनहरू क्याप्चर गर्ने सिनहरू थियो, तर त्यहाँ चाहिँ अब मोबाइलको ब्याट्री पनि सकिन लागिसकेको थियो, त्यस कारणले त्यसै छोडेर आयो। अबेर पनि भइसकेको थियो। यति भन्दै अर्को भिडियोमा भेट्नुहुन्छ। नमस्ते, शुभरात्रि।
बाई।